हेलो एभ्रिवान, आज भने छु म तपाईँहरूको साथमा यो सुन्दर नगरी उर्लाबारी सीमा क्षेत्रमा। अनि मलाई पुऱ्याउनको लागि चाहिँ मेरो भदाइ आइपुगेको छ यहाँ। हुन चाहिँ हामी यहाँ हस्पिटल आएको कि मेरो भदाइ बिरामी भएर, तर आउँदा आउँदै बाटोमा परेर यहाँ हामी थोरै भिडियोहरू बनाउँदैछौँ। यहाँ कस्तो राम्रो ठाउँ छ हेर्नु त। भने हामी यहाँ भित्र आइसकेको छौँ। यो चाहिँ हाम्रो बेड हो। हेलो उत्कृष्ट। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो उर्लाबारी बसाइको आज डे 2 हो। अनि हामी चाहिँ उत्कृष्टलाई हिजो एडमिट गरेको नि त, अनि म राति आएको थिएँ। अनि फेरि बिहानीतिर त के भनौँ दिउँसोतिर हाम्रो माइली निनी आइपुग्नुहुन्छ। म जेठी निनी, कान्छी निनी चाहिँ नानी सानो भएकोले गर्दाखेरि आउनु सक्नु भएन। तर उहाँको हस्बेन्ड क्या मेरो ज्वाइँले मासु भात बनाएर ल्याइदिनु भएको थियो, त्यो खाइवरी हामी तन्दुरुस्त भएर अब यहाँ एकछिन हामी यो उर्लाबारी बजार राउन्ड लाउन जाँदैछौँ है।
तर म त्यहाँ सुरा किनिछु 250को, त्यहाँ पाउँछ 250को सुरा पाउँछ क्या, पातलोवाला भित्र फर भएको।
ओए 250को चुरा अरे कस्तो हुन्छ? अनि मैले लुगा ल्याइदिनु भनेको थिएँ नि त चेन्ज गर्नु, हेर्नु कस्तो मैला मैला थियो होइन। अनि भुइँमा सुतेको, फेरि भाउजूले देख्नुभयो भने सुन्नुभयो भने मार्नुहुन्छ होला, भुइँमा त सुतेको थिएन, म्याट ओछ्याएरै सुतेको थियो भनेर। अब तपाईँहरू सबैले बुझिहाल्नुहुन्छ नि होइन, के अरे हस्पिटलको बसाइ कस्तो हुन्छ भनेर, जे जस्तो भने पनि मिलाएर बुझ्नुहोस् है। अनि अब म उसलाई फकाउँदैछु क्या, मलाई एउटा यो यस्तो यस्तो फेर्दैन भनेर। तर होइन यहाँ जति ठुलो अनुहार होइन, जति ठुलो मान्छे त्योभन्दा ठुलो रिस देखाइरहेछ, हुँदैन बरु यो राख भन्दैछ, म राख्दिनँ भनेको छु क्या। अनि मलाई खाजा खुवाउनु लाँदैछ क्या, फकाउँदा फकाउँदा गरेर अब खाजा खान जान्छौँ है हामी। हामी आएर उर्लाबारी बजार बजार नभएर गाउँ गाउँ चप्पा चप्पा पनि डुल्दैछौँ। अनि म जेठी रिता, यो माइली निता चिनिहाल्नुभयो तपाईँले, सूर्यस्तर हुनु हुनु आँटेको छ।
माइली
अनि हाम्रो कान्छी चाहिँ पछिमै छ होइन, Sangita, miss you a lot. हामी तिन बहिनी कस्तो छौँ, हाइट कम साइज ज्यादा म होइन, एउटा चाहिँ के नाक बड्का बड्कावाला समोसावाली नाक क्या नाक।
राम्री समोसावाली, मेरो समोसा सेप छ समोसा छ अरे।
अनि हाम्रो कान्छी चाहिँ के छ होला नि, के छ त्यसको, ए माछावाली औँला, माछाको टाउको कस्तो औँला छ त्यसको, हात खुट्टाको बुढी औँला होइन आधी औँला छैन त त्यो त।
अदुवा अदुवा अदुवा
अनि बुढी औँला मेरो पो भन्नु मिल्छ अदुवा त।
अदुवा अदुवा अदुवा
यस्तो यस्तो चल्दैछ जिन्दगी होइन।
हाइट कम साइज ज्यादा
जे होस् हाइट कम साइज ज्यादा भन्छ सबैले मलाई, त्यो पनि मलाई केही पिर छैन, कुनै रिस छैन आया, किनभने म जो छु रियालिटीमा मैले आफूलाई आफै नै के भने एक्सेप्ट गरेको छु। सो म यो कुराहरूसँग कुनै तरिकाबाट विचलित भएको छुइनँ। अनि सबैजनाले किन मोटाएको भनेर सोध्छ नि त, किनभने नि म चाहिँ अब हाइट मैले बढाउन सकिनँ, अब त्यो त मेरो आउट अफ हात भयो नि त, तर म साइज बढाउन सक्छु। सो हाइट बढाउन नसके पनि साइज बढाउने अभियानमा यो रिता चाहिँ लागि परेको छ। हामी यो सिटीबाट ओर्लेर अब भने यो क्रन्ची बर्गर हाउस आइपुगेको छु। अनि मेरो बहिनीलाई चाहिँ मैले फकाउँदै ल्याएको नि त, स्पोन्सर खोजेर ल्याएको। ऊ स्पोन्सर यता यता। अनि सबको ढोक दिया, इसको उल्लु बना दिया।
6000 भयो, 7000 पर्छ, 8000 पर्छ।
अब यो चढ्दैछ है। अब फाइनली हामी धेरै समयको बादमा यो क्रन्ची बर्गर हाउसमा आइसकेको छौँ। अनि यो चाहिँ हाम्रो उर्लाबारीको मेन हाइवेभन्दा अलिकति खतरै छिन् यिनी चाहिँ, कुलुङ्गे नि हो नि त, साखे बार्सिङे।
कोङ चाहिँ के ओदोस चाहिँ धेतो साग आयो कि कोकोमा चाहिँ
लाज लाग्यो यो बोलेको सुनेर, मलाई आउँदैन नि त, राखेँ ल, बाई बाई।
वामसा चाहिँ चामल
फाइनली हाम्रो फर्स्ट अर्डर आइसकेको छ। मेरो लागि चाहिँ म अलिक सुध्रेको छु क्या अचेल भोलि खानामा, त्यो हुनाले मेरो लागि हट लेमन विथ हनी, अनि उहाँले चाहिँ फेरि कोकै खानुहुँदैछ। हाम्रो सेकेन्ड अर्डर पनि आयो कि, त्यो चाहिँ अहिले भर्खरै मैले झाँकिसकेँ नि, त्यो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तै भयो क्या, कति धेरै मासु खानु लागेको थियो बट मैले खान सकिनँ। अनि उसले चाहिँ खाँदैछ चुन चुन के, म चाहिँ पैसा परेर के खानु खाँदैछ।
पैसा परेर कहाँ खाने?
म चाहिँ यहाँनिर यतिमै चित्त बुझाउन मैले आज अठोट गरेँ।
अनि हामीले खाजासाजा खाइसकेको छौँ कि अब यो खाजा खाएर म फेरि फकाउँदैछु क्या दोस्रो चरणमा। अब मेरो यो चेन्ज गर्नु पर्यो नि त होइन, के गरौँ जाउँ होइन त, जाउँ होइन त। मासु सासु खाएर पनि आइसक्यौँ होइन। अनि त्यो खाएकोले चाहिँ इलिक इलिक भएर उहाँले पिरो अमिलो चटपटे यहाँनिर खानु हुँदैछ। अनि हामी चाहिँ अहिले हाल यो उर्लाबारीको अरनिको हस्पिटलको छेउमा आइसकेको छौँ। अनि यो चाहिँ ठ्याक्क लोकेसन यहाँपट्टि छ होइन। यसलाई फकाउँदा फकाउँदा हिँड्दै हिँड्दै लगाएको यो गर्नुको लागि, तर नपाएर लास्टमा फेरि साइकल ए अटो चढेर यही ठाउँमा आइपुगेको थियौँ होइन।
के देख्न मैले मलाई भन्ने भन पैसा तिर्ने तैँले भने पैसा तिर्ने तैँले भने
हेरौँ न कसले तिर्नुपर्छ कहाँ फकाउँछु यसलाई तिर्दो भनेर। अनि तिरेन, म आफै तिर्नु पऱ्यो नि होइन, बेइज्जत हुन्छ फेरि बजारमा आएर। यो उर्लाबारीको बजार हो होइन। अनि हामी चाहिँ यहाँनिर आज सपिङ गर्दैछौँ। तर एउटा चाहिँ कस्तो भने आज चाहिँ उयो रहेछ नि त, उर्लाबारी चाहिँ शनिबार छुट्टी हुँदो रहेछ, मतलब बन्द हुँदो रहेछ।
हिजो यस्तै हुन्छ के पर्थ्यो हो बढ्थ्यो।
त्यसले गर्दाखेरि हामीलाई अलिक समस्या पऱ्यो। अलिक जति कुराहरू चाहिँ हामी किनमेल गर्न सक्थ्यौँ खोजी खोजी, त्यो चाहिँ आज हामीसँग अप्सन अलिक कम्ती रहेको छ। त्यो पनि हामी यहाँनिर चाहिँ खोज्दैछौँ। Let's try it. हामी यति धेरै खतरा कि यो रुखको मुनि बसेर हामीले खाना खाएर आयौँ होइन। खाना चाहिँ उहाँले ल्याउनु भएको थियो अनि हामीले खानासाना खाइसक्यौँ। अब म तपाईँलाई यो पञ्चावती हस्पिटल अरे खासमा चाहिँ, तर हामी चाहिँ बालचन्द्रको हस्पिटल भनेर चिन्छौँ कि। यसको नाइट भ्यू देखाउँछु है तपाईँहरूलाई। आज चाहिँ हाम्रो डे 2 हो। अनि हामी डे 2मा खानासाना खाइसक्यौँ रात्रिकालीनमा। अनि यो चाहिँ नाइट भ्यू यहाँको चाहिँ यसले चाहिँ अझै धेरै आकर्षक बनाउने काम गरेको छ यहाँ। अनि यहाँ चाहिँ बच्चाको लागि मिनी प्ले गार्डन पनि छ। अनि यतापट्टि चाहिँ क्यान्टिन छ। अनि हामीलाई खाना ल्याइदिनु हुने हाम्रो ज्वाइँ। अनि हामी दुईजना सिअप गर्नको लागि जाँदैछौँ उहाँहरूलाई। हात देखाइदिनु त सानो, कहाँ आयो भयो अरे तिम्रो अर्को हात?
अनि टिस्यु पेपर चाहिँ
ए टिस्यु पेपर म किनिदिन्छु नि त अर्को, हस् भित्र उयोमा छ। ओ रुक, हामी चाहिँ उहाँहरूलाई सिएफ गर्नको लागि जाँदैछौँ।
अघि पनि एलोसँग दुइटै फाइट भएको।
हाम्रो पथरीको पार्टीहरू यता हुनुहुन्छ, खाना पुऱ्याएर फर्किनुहुँदैछ। अब यहाँबाट हामीलाई बाहिर जाने त अथोरिटी छैन, बजार घुम्ने मात्रै छ नि। ल ल बाई बाई, धन्यवाद।
अब हेब सुत्यौँ भने पनि अप्ठ्यारो।
खोइ अघिको झ्याउझ्याउने होइन।
अहिलेको झ्याउझाउले गर्दाखेरि।
लु अब हामी पनि फर्क्यौँ, बाई बाई।
यता यता खै।
खोइ उसैलाई लु लु, अब हामी फर्क्यौँ। ओए डर लाग्यो यो कुकुरसँग।
मलाई त डर।
गाइस आज चाहिँ हाम्रो यो हस्पिटल बसेको डे 3 हो। अनि हात देखाइदिनु त कस्तो हुँदैछ घाउ। आज चाहिँ हाम्रो जानु आज चाहिँ हाम्रो डिस्चार्ज हुन्छ कि भन्ने आशाले म ल्याबतिर धाउँदैछु।